नमस्कार दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनमा प्रसारण हुने एक विशेष कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रममा जनताका गुनासो, प्रश्न र जिज्ञासाहरूलाई जनप्रतिनिधि माझ राख्ने गरेका छौँ र आज हामी नीलकण्ठ नगरपालिकाले आयोजना गरेको एक विशेष कार्यक्रम विद्यार्थीसँग मेयर साक्षात्कार कार्यक्रमको एक हिस्सा यहाँहरू सामु राख्ने जमर्को गर्दैछौँ। आज हामी नीलकण्ठ नगरपालिकाले आयोजना गरेको शैक्षिक गुणस्तरताका निम्ति एक विशेष पहल जनप्रतिनिधि, कर्मचारी र सरकारवालाको सिङ्गो टिमले बसेर शैक्षिक उन्नयनका लागि एक विशेष पहल कदमी गरेको कार्यक्रमलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। यहाँहरूले जनताको प्रश्न र उहाँहरूको जनप्रतिनिधिहरूको जवाब पनि सुन्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला।
विद्यार्थी तपाईहरुको भविष्यको निमित्त हो, हाम्रो लागि होइन। हामी जनप्रतिनिधि। तपाईहरुले एकवटा कल्पना गर्नुभएको छ, कोहीले डाक्टर हुन्छु भन्नुभएको छ, कोहीले पाइलट हुनु भन्नुभएको छ, कसैले इन्जिनियर हुन्छु भन्नुभएको छ, कति मान्छेले भोलि म मेयर हुन पाए हुन्थ्यो भन्नुभयो होला, कति त 12 कक्षा पास गर्न पाए विदेश जान्छु पनि भनी ठान्नुभयो होला। धेरैको मनमा त्यस्तो पनि हुन सक्छ, हैन? तपाईहरु अहिले जग हो। अहिले तपाईहरुले राम्रो गर्नु भएन भने तपाईको जिन्दगी चाहिँ ऊ यहाँबाट आलु सालु लाउने, धादी बेसतिर बेच्ने, ससातिर जाने, चिया खाने मात्रै हुनसक्छ। एउटा कुरो के हो भने तपाईहरुले निर्धक्क भएर भनिदिनुपर्छ, अनि मात्रै हामीलाई थाहा हुन्छ। हामीले सोचेको यति मात्रै कुरो हो। हेर्नुहोस्, तपाईँको भविष्य निर्माणको निमित्त हामीले के गर्न सक्छौँ, के सहयोग गर्न सक्छौँ। तपाईँहरूले हरेक कुराहरू पानी खान पाउनु भएको छैन भने पानी खान पाइनँ भन्नुहोस्। तपाईँहरूको टोयलेट राम्रो छैन भने टोयलेट राम्रो छैन भन्नुहोस्। विशेष गरेर फिमेलहरूको समस्या हुन्छ। त्यही टोयलेटमा जाँदा छिसिन छैन भने पनि तपाईँहरूलाई समस्या हुन्छ। सानो कुरोबाट सुरुवात गरौँ। अनि अर्को कुरो, तपाईँको कति क्लास छ हैन, तपाईँको कतिवटा क्लास, 3टा 4वटा 5वटा 6वटा जति क्लासहरू छ सबै टिचरहरू पढाउन जानुहुन्छ कि हुँदैन, त्यो कुरो तपाईँले भनिदिनुपर्छ। अनि हामीले नगरपालिकाले के भनेका छौँ र एउटा निर्णय गरेर विद्यालयमा सर्कुलर के गरेका छौँ भनेदेखि हेड सरसितै म प्रश्न सोध्छु, अहिले छड्के मात्रै हो र तपाईँहरूले स्पष्ट भन्नु भएन भने आफूलाई सुसाइड गरे जस्तो हुन्छ। किनभने हामी तपाईँहरूलाई राम्रो होस् भनेर आउने, अनि सरहरूले नम्बर दिनुहुन्न कि गाली गर्नुहुन्छ कि भनेर यदि तपाईँहरूले सत्य कुरो बोलिदिनु भएन भने आफैमाथि तपाईँले अन्याय गरे हुन्छ, हामीलाई दोष दिन तपाईँहरूले पाउनुहुन्न। त्यही भएर सत्य कुरो बोल्नुपर्छ। जस्तो शिक्षक साथीहरूले अहिले भन्नुभयो, विद्यार्थीहरूले हामीले बन्देज गरेका छौँ, 10 बजे लिएर आएर त्यो मोबाइल हेड सरलाई बुझाउने अफ गरेर, व्यवस्थापन समितिको साथीहरूले पनि सुन्नु, ए कि हिनवाजी सुन्नुहोस्, अनुगमन आउनु पर्यो, रामहरूले पनि सुन्ने, अध्यक्षले पनि राख्ने। टिफिन टाइममा त्यो मोबाइल लिन पाइन्छ टिफिन टाइमभित्र, र एउटा मोबाइल चाहिँ इमर्जेन्सी अफिसतिरबाट फोन आउन सक्छ, कसैको बिरामी हुनसक्छ, त्यो हेडमास्टरले साइलेन्टमा राख्ने, कल ब्याक गर्ने, अरू मोबाइल सबै अफ हुनुपर्छ। यदि हाम्रो अहिलेको के चलन देखियो भने यहाँको मात्रै होइन, समग्र नगरपालिकाको यो निर्णय गर्नभन्दा पहिला अनि नेट सबै ठाउँमा छ, अनि भित्र गएर विद्यार्थीले यसो पाठ दिए जस्तो गर्यो, अनि बाहिर आएर मजासित विदेशतिर गफ गर्ने अथवा आफ्ना इष्टमित्र को कहाँ हुन्छ गफ गर्ने। भनेपछि तपाईँको कति मिनटको क्लास छ? 35 कि 40 छ यहाँ? कति मिनट छ क्लास? 45 मिनटमा करिब करिब 15 मिनट जति फोनमै झुन्डिने, आधा घन्टा मात्रै तपाईँले पढ्न पाउने। त्यो स्ट्रिक्टली हामीले भनेका छौँ। अब सधैँ हामी यहाँ आइरहन सक्ने कुरो पनि भएन, अरू पनि काम हुन्छ, एउटा विद्यालयमा मात्रै आउने कुरो भएन, यस्ता विद्यालय धेरै छ। स्रोत भनेको तपाईँ हो। अब मलाई भनिदिनुहोस्, तपाईँहरूलाई पुरस्कारको व्यवस्था नि गरेको छ, सरहरूको डर लाग्छ भने मेरो नम्बर राख्नुहोस्, उपमेयरको नम्बर राख्नुहोस्, वडा अध्यक्षको नम्बर राख्नुहोस्। मलाई त्यो भन्दै बापतमा फलानु सरले पिट्नुभयो, गाली गर्नुभयो भन्नुहुन्छ भने त्यो सरलाई कारवाही गर्ने काम म यहीँ तपाईँहरूसित घोषणा गर्छु। तपाईँहरू ढुक्क हुनुहोस्, पहिला ढुक्क हुनु पर्यो। त्यस्तो अवस्था छ कि छैन त लु भन्नुहोस् त। यदि भन्नु भएन भने तपाईँहरूले प्रगति गर्नुहुन्न। पढ्न आउनु भएको होइन रहेछ भन्ने कुरो मैले बुझ्छु। एउटा कुरो त्यो भन्ने आज। अनि म यही प्रसङ्गमा सबै टिचरहरूले तपाईँहरूलाई राम्रोसित पढाएको छ कि छैन भन्ने, अनि टिचरहरूले पनि, टिचर साथीहरूले पनि के कुरो ओपन भन्ने भनेदेखि हेडमास्टरबाट अन्याय अत्याचार तपाईँलाई मात्रै थिचो मिचो भएको छ भनेदेखि हेडमास्टरको उसमा पनि बोल्ने। हामीलाई हेडमास्टरको कारणले पढाइको वातावरण राम्रो भएको छैन, हेडमास्टरले यो यो कुरोमा हामीलाई पेलेको छ, यो कुरो चित्त बुझाएको छैन भनेर टिचर साथीहरूले पनि हात उठाएर भन्ने। अनि हेडमास्टरले पनि के भन्ने त भन्दा व्यवस्थापन समितिको अध्यक्षले मलाई सहयोग गर्नुभएको छैन, मैले यहाँ भनेको र विद्यालयको हक र हितको निमित्त मान्नुहुन्न भने व्यवस्थापन समितिको अध्यक्षकोलाई पनि हेड सरले भन्ने। अनि व्यवस्थापन समितिको साथीले पनि के त भन्दाखेरि हेड सरले भन्ने, तपाईँहरू मिटिङमा आउनुहुन्न, व्यवस्थापन समितिको मिटिङ समयमा बस्दैन, अनि अर्को विचारका कारणले पार्टीका कारणले असहयोग मात्रै हुन्छ भने त्यो कुरो नि भन्ने। म सबै साथीहरूलाई के अनुरोध गर्छु भने विचार काङ्ग्रेस होला, एमाले होला, माओवादी, कुन कुन पार्टीमा लाग्नुपर्छ तपाईँहरूको कुरो, त्यो हाम्रो कुरो होइन। अहिले हामीले यतिमा केन्द्रित गरेका छौँ, यहाँका यी बालबच्चाहरूको भविष्य कसरी सुधार्न सकिन्छ भन्ने मात्रै हाम्रो चिन्तन बनाउनु हो। तपाईँले यो चाहिँ कुरो ख्याल गरिदिनुहोस्। त्यस कारणले असहयोग गर्ने हो भनेदेखि तपाईँ व्यवस्थापन समितिको अध्यक्ष किन बन्ने, सदस्य किन बन्ने, मैले मनोनित गरेर नगरपालिकाबाट किन पठाउने, त्यो कुरो छ भने पनि तपाईँहरूले स्पष्ट राखिदिनु पर्यो। र विद्यार्थी सुधार्नको निमित्त शिक्षकको मात्रै हात हुँदैन, तपाईँ अभिभावकहरूको भूमिका चाहिँ के छ नि? तपाईँ घर जान पाएन मोबाइल दिनुहुन्छ, घर जान पाएन तुरुन्त पानी लिन जा भन्नुहुन्छ, घर जान पाएन चाहिँ खाजा साजा बनाएर बाबु आज के होमवर्क दिएछ, नानी के होमवर्क दिएछ, तिमीले राम्रोसित बसेर होमवर्क गर है भन्नुको सट्टा तुरुन्त जाँदा त्यहाँ बाख्रा कराइरहेको छ, घाँस काट्न जा भन्नुहुन्छ भनेर टिचरलाई मात्रै दोष दिएर हुन्छ? अभिभावकको चाहिँ जिम्मेवारी छैन। मान्छेले संसारमा सबैभन्दा प्यारो भन्ने दुईटा चिज हो, एउटा आफ्नो मातृभूमि हुन्छ, एउटा आफ्नो बालबच्चा हुन्छ। त्यसैले गर्दाखेरि अभिभावकहरूले त्यो जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन, तपाईँहरूसित पनि प्रश्न हुन्छ। अनि त्यति मात्रै होइन, यही वार्डको उपमेयर हुनुहुन्छ, उहाँ यो विद्यालयमा आउनु भएको छ कि छैन? कहिलेकाहीँ चिन्नु नै भएर नि मलाई त टाढा पारिपट्टि वार्डको परे हो। उपमेयरको कुनै कमी कमजोरी छ, वडा अध्यक्षको कुनै कमी कमजोरी छ, उहाँहरूको कारणले यहाँ चाहिँ तपाईँहरूको चित्त दुखिरहेको छ नगरपालिका सम्बन्धी भने तपाईँहरूले भन्नुपर्छ। उपमेयर र वडा अध्यक्षको मात्रै होइन, मेयरको कारणले तपाईँहरूलाई चित्त दुखेको छ, मेयरले अन्याय अत्याचार गरेको छ, दुई चार पैसा लोभ गरेको छ, कुनै विकास निर्माण कामहरूमा यो चाहिँ मेयरको कारणले गर्दाखेरि क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्यो है, यहाँबाट चाहिँ यति खायो, हामीलाई पार्टीका कारणले पेल्यो, त्यो छ भने मेरो पनि हात उठाउनुहोस् तपाईँहरूले। मैले यही सार्वजनिक रूपमा तपाईँहरूलाई चाहिँ के हो त भन्दा जवाफ दिन सक्नुपर्छ। जवाफ दिन मैले सकिनँ भने तपाईँहरूले मैले गरेका कमी कमजोरीहरू प्रमाणित गर्नुभयो भनेदेखि म आफै भन्छु म नालायक मेयर हो, म योग्य जनप्रतिनिधि होइन। त्यो तपाईँहरूले उठाइदिनुहोस्। उठाउँदाखेरि म रिसाउँछ कि भनेर डराउनु हुँदैन। संविधानमा पनि के लेखिएको छ भनेदेखि सार्वभौम सत्ता सम्पन्न जनता भनिएको छ। यहाँ हामी प्राविधिक कारणले तपाईँहरूले भोट हालिदिएर मेयर, उपमेयर, वडा अध्यक्ष अथवा जनप्रतिनिधि भएका हौँ। यो दुई पाँच दिनका चिजहरू मात्रै हुन्। तर सबैभन्दा ठुलो कुरो बन्ने मान्छे ठुलो हुन सक्दैन, बनाउने मान्छे ठुलो हो। बनाउने भनेको नेपाल तपाईँहरू नै हो। त्यस कारणले तपाईँले भनेका कुराहरू हामी अक्षरशः र कतै मिसअन्डरस्ट्यान्डिङ भएको छ भने हामीले क्लियर गराउने कुराहरू हुन्, होइन भने एक एक जनताको कठारा घर भनेको यही हो। हामी उत्तर दिन तयार छौँ। बाहिर कसले के हल्ला गर्यो मलाई थाहा छैन, कसले के भन्छ दुनियाँसितको सरोकार पनि छैन। यसरी नै राखेर र समग्र रूपमा म अन्तिममा राजीरामलाई माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा पहिला मैले एउटै कुरो भन्छु, आज एउटा प्रश्न खाउँ हामी सबैले, अभिभावकले खाउँ, व्यवस्थापनले खाउँ, हेडसरले खाउँ, टिचरहरूले खाउँ र सबैले हामीले एउटा नगरपालिकाले खान्छ के पोस्टर खाउँ भनेदेखि सबैभन्दा राम्रो विद्यालय यो आजदेखि हामी बनाउँछ। तपाईहरुलाई के सहयोग गर्नु पर्यो भन्नुहोस्, नगरपालिका तयार छ। यो चाहियो भन्नुहोस्, होइन भनेदेखि यो सबैको सहयोगले मात्रै यी बालबालिकाको चाहिँ भविष्य बढाउन सकिन्छ, न कि नत्र भविष्य बनाउन सकिँदैन। र एउटा युनिसेफको रिपोर्टमा मैले पढेको थिएँ, पछि ठुलो भइसकेपछि सुट लगाइदिएर मिठो मिठो खुवाएर बालबालिका राम्रो हुने होइन। र बालबालिका जन्मिँदा राम्रो जन्मिन्छ, योग्य जन्मिन्छ। धर्मशास्त्र अनुसारै भन्नुहुन्छ भने 84 लाख जुनी पार गरेपछि मात्रै मान्छेको जन्म पाउँछ। उसको सबैभन्दा पहिलो पाठशाला भनेको उसको घर हो, घरमा पनि आमा हो, आमा पछिको विद्यालय हो। मैले एउटा तपाईँहरूलाई उदाहरण दिन मन लाग्यो, मेरो आफ्नै जिन्दगीको उदाहरण दिन्छु। मैले धेरै ठाउँमा भनिसकेको पनि छु। यो हेर्नुहोस्, म कलेज पढ्दै थिएँ र यो भवनमा मेरो कोठा थियो, म बिहानको कलेज थियो, त्यसपछि आएर म खानासाना पकाएर सुतिरहेको थिएँ। घरबेटीको छोरो आएर ढ्याक ढ्याक गर्यो। अनि त्यो घरबेटीको छोरो आएर ढ्याक ढ्याक गरेपछि कोठा खोलिदिएँ, ढोका खोलिदिएँ। ढोका खोलिसकेपछि दाइ म एकछिन बस्छु भन्यो, हुन्छ भन्यो। अनि त्यसपछि उसले केही खान्छु भन्यो, खा भन्यो। अर्का घरमा म त कोठा गरेर बसेको थिएँ। सायद तपाईँ विद्यार्थी भाइ बहिनीको अगाडि म जम्मै कुरो भन्दिनँ, त्यो चिज मलाई खाउँ भन्यो, मैले नाम लिनँ। खाउँ भन्दाखेरि मेरो मन कन्फ्युज भयो, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्नु। अनि मैले एउटा कुरो सुनेको थिएँ, जिन्दगीमा मान्छे भइसकेपछि सबै कुरोको अनुभव गर्नु भन्ने मैले सुनेको थिएँ। एकचोटि त खाइदिउँ कि जस्तो लाग्यो मलाई, तपाईँहरूले बुझ्नुभयो होला, एकचोटि त खाइदिउँ कि जस्तो लाग्यो। अनि मैले अर्को कुरो पनि के सुनेको थिएँ भनेदेखि त्यो एकपटक खायो भनेदेखि त्यो आदत हुन्छ जिन्दगीभरि, त्यसको आदत छुट्दैन। यति मैले त्यो बेला मेरो मन कन्ट्रोल गर्न सकेका थिइनँ भनेदेखि सायद आज म मेयरको रूपमा होइन मास्तिर कता पुगिसक्थेँ होला। बेला एकचोटि आउँछ भाइ बहिनीहरू, बच्चा एकचोटि भइन्छ, भैँस एकचोटि आउँछ, बल एकचोटि आउँछ, लक्ष्मी एकचोटि आउँछ, पावर एकचोटि आउँछ। त्यो बेलामा मिसयुज गर्यो भने जिन्दगीभरि दुःख पाइन्छ, आफ्नो भविष्य अन्धकार हुन्छ। तर त्यसलाई क्यास गर्यो भने, भनाइको मतलब सदुपयोग गर्यो भनेदेखि त्यसले जिन्दगीभरि सुख पाइन्छ। आजका बालबालिकाहरूले आफूलाई सोच्ने मेरो प्लान यो छ र मैले कहाँनिर भन्न खोजेँ भने पहिलो विद्यालय आमा हो भने दोस्रो विद्यालय स्कुल हो। स्कुलमा जस्तो किसिमको सरहरूले विद्या दिनुहुन्छ त्यही अनुसारको मान्छे हुन्छ। त्यसपछि मान्छे खराब र असल हुने भने आफ्नो सङ्गतले हो। ऊ यो दुईटा भाइहरू यहाँ बसिरहेको छ, उसले उसलाई चलाएको छ, उसले एउटा चोला आएर बस्ने त अर्कोले चलाउँदैन थियो नि त, अर्को सङ्गतले एउटा बिग्रिसक्यो। सिम्पल उदाहरण दिएँ मैले। त्यसैले गर्दाखेरि आजको यो समयलाई तपाईँहरूको नगरपालिकाको म अभिभावक पनि भएको कारणले, नगर प्रमुख पनि भएको कारणले हरेक विद्यार्थीसित तपाईँहरूले स्पष्ट राख्नुहोस् आफ्ना समस्याहरू, कति सकेला कति नसकेला अहिले भनौँला, अहिले नै सम्पूर्ण हुन्छ भनेर म भन्न पनि सक्दिनँ। त्यसैले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। यसैलाई आधार बनाएर आजको छलफल अगाडि बढाउँ, बाँकी काम राजरामजीबाट।
मलाई चाहिँ यो स्कुलको व्यवस्थापन समितिको यो गठन भए पहिलादेखिका कुराहरू म यहाँ अवगत गराउन चाहन्छु। यो नगरपालिकाको कार्यपालिकामा निर्णय लिँदा स्कुलबाट व्यवस्थापन समितिका अध्यक्ष बन्नको लागि अभिभावकबाट पठाइएको 3 जना मध्ये र अन्य पनि अभिभावक चाहिँ यो सुनौलो भैरवीको अभिभावक नीलकण्ठ नगरपालिकाले नचिनेको हो कि या अन्य तपाईँहरूले कुनै मान्छेहरू पठाउँदाखेरि यो स्कुल चाहिँ अत्यन्तै सुन्दर भइहाल्ने ढङ्गले चाहिँ तपाईँले पठाउनु भयो। एउटा यसमा चाहिँ अहिले राजनीति कुराहरू पनि जोडिनु भयो, कतै राजनीतिसँग जोडेर पनि यसो गर्नुभयो कि भन्ने एउटा प्रश्न चाहिँ एउटा नगरपालिकाको प्रमुख समक्ष म राख्छु। अर्को दुई कार्यकालसम्म नीलकण्ठ नगरपालिकाको मेयर तपाईँ भइराख्दाखेरि अहिले यो सुनौलो भैरवीले योभन्दा तपाईँको अनुकूलतामा नहुँदाखेरि चाहिँ सुनौलो भैरवीले जुन रूपमा यो भौतिक संरचनाहरूमा आउने सम्झौताहरू गर्नुपर्ने, शिक्षकहरू नियुक्ति हुने कुरामा स्कुललाई जुन रूपमा असहयोग भयो भन्ने हामीले सुनेका हौँ अथवा यो नगरपालिकाबाटै असहयोग भयो भन्ने तपाईँलाई एउटा दोस्रो प्रश्न त्यो राख्न चाहन्छु।
के चाहिँ असहयोग भयो त्यो पनि भन्नु। असहयोग चाहिँ
शिक्षा पठाउने कुरामा एउटा चाहिँ यो सुनौलो भैरवी स्कुलमा शिक्षक शिक्षिकालाई निकाल्दै निकाल्दै गर्दाखेरि अहिले यो सुनौलो भैरवी स्कुलबाट जाने शिक्षकहरूको हामी देख्छौँ, विभिन्न शिक्षकहरूको यहाँ तलबहरू एउटै शिक्षकको 3 लाख 4 लाख पैसाहरू चाहिँ लिनुपर्ने छ। तर त्यस्ता शिक्षकहरूलाई चाहिँ यहाँबाट स्कुलबाट निकालेको छ। त्यो चाहिँ के पुरै चाहिँ पैसा रकमहरू लिइसके पछाडि ती शिक्षकहरूलाई निकालेको भए अथवा त्यो शिक्षकहरू निकाल्न पर्ने के अर्थ छ भन्ने कुरा एउटा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। एउटा यो अहिले प्रधानाध्यापकज्यूले राख्नुभयो एउटा प्रश्न गर्न मन लाग्यो। उहाँले यो खेलकुदका कुराहरू, अन्य व्यक्तित्व कलाहरू, स्कुलको शैक्षिक भ्रमणका कुराहरूलाई उपलब्धिमूलक राख्नुभयो। म यो सुनौलो भैरवी स्कुलमा कक्षा 2 देखि स्थापना कालदेखिबाट पढ्दै आएको एउटा विद्यार्थी हुँ। म 66 सालको एउटा स्कुलको एउटा एसएलसी दिने ब्याचको पढ्दछु। त्यो पछाडि अहिलेसम्म 2 कक्षा पढ्दादेखि मैले यहाँबाट एसएलसी दिँदासम्म यो विभिन्न रूपमा यो अहिले सरले जो कुराहरू राख्नुभयो यी कुराहरू चाहिँ स्कुलमा हुँदै आएका छन् र अन्य कुराहरू यो जो अनियमितताका कुराहरू उठाउनुभयो यसमा चाहिँ अत्यन्तै यहाँका अभिभावकहरूले यदि अनियमितता भएको छ भने यसलाई छानबिनको गर्नको लागि गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नको लागि अनुरोध गर्दछु। र अन्य यो नकारात्मक कुराहरू मात्रै मैले प्रश्न गरिराख्दाखेरि नीलकण्ठ
होइन, मनमा लागेको कुरो जम्मै भन्ने।
नगरपालिकाले गरेको यो निर्णयहरू, दुई तिनवटा निर्णयहरू उहाँले जो निर्णयहरू गर्नुभएको छ त्यसमा चाहिँ मेरो फेरि उहाँहरूले गर्नुभएको यो निर्णयलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा नीलकण्ठ नगरपालिकाले अहिले मात्र भन्नुभयो 45% लगानी चाहिँ शिक्षामा लगानी छ भन्नुभयो र अहिले कक्षा 12 सम्मको लागि एउटा निःशुल्क शिक्षा जो प्रदान गर्नलाई हाम्रो नीलकण्ठ नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत जो कार्य समितिले निर्णय गरेको छ यसलाई स्वागतयोग्य भन्न चाहन्छु। र यो शिक्षकहरू पनि उहाँहरूले एउटा समायोजनको रूपमा लिएर स्कुलमा एउटै स्कुलमा जम्मा 5जना शिक्षक के अरे विद्यार्थीहरू पढाइरहेका शिक्षकहरूलाई जो समायोजन गरेर स्कुलमा भइरहेको यो खर्चलाई मेन्टेनेन्स गर्नको लागि पनि उहाँहरूले निर्णय लिँदाखेरि कतिपय शिक्षकहरूको पढाइरहेको एउटा चाहिँ रोजीरोटी फुस्किए तापनि यसलाई चाहिँ फेरि नगरपालिकाले यो गरेको निर्णय र यसलाई खर्चमा अलिकति मेन्टेनेन्स गर्ने ढङ्गले लागेको हुँदा यसलाई पनि एउटा मैले राम्रो सुझावको रूपमा लिएको छु। यहाँ एउटा राजनीतिको कुरा आयो, एउटा राजनीतिक तालमेलताका कुराहरू अहिले प्रधानाध्यापकले राख्नुभयो, त्यसको चाहिँ फेरि यहाँ प्रतिवाद गरिराख्नु भएको थियो। एउटा यहाँ आम अभिभावकहरू सम्पूर्ण सबैजना उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा छ कि एउटा यो स्कुल व्यवस्थापन समिति गठन गर्दाखेरिदेखि हामीले बहुमतका साथ तिनजनालाई हामीले यो स्कुलबाट निर्णय पठाएर त्यो बहुमत आउँदाखेरि स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बहुमतको निर्णय किन भएन, नगरपालिकाले पछि उल्ट्याएर किन चाहिँ अर्को मान्छेलाई पठाइयो, यो विषयमा पनि म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो राजनीतिसित जोडिएको कुराहरू आयो, एउटा कुनै राजनीतिक दलले यहाँ असफल बनाउन लायो भन्ने कुराहरू आएको छ। त्यो कदापि कतै कुनै छ भने तपाईँहरूले पनि अभिभावकहरूले पनि बुझ्नुभएको छ यो कुन राजनीतिक दलले यसो गर्दैछ भन्ने कुराहरू पनि तपाईँहरूले प्रष्ट बुझ्नुभएको छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कस्तो कुरा आयो भनेदेखि हामी 12 क्लासबाट निस्किने बेला भइसक्यो त, हामी यहाँ निस्किने बेला भइसक्यो, हामी किन बोल्ने भन्ने कुरा आयो। तर मेरा त भाइ बहिनी छोराछोरी सबै हाम्रै हुन्, सबै मेरै हुन्। यो स्कुलमा राम्रो प्रगति गरेर गए सबैलाई राम्रो हुन्छ। यो स्कुल त हामी त जाने बेला भयो, हामी किन बोल्ने भन्ने मान्छे यहाँ निस्किनु भयो। तर त्यो नगरौँ, सबै भाइ बहिनी आफ्नो देश आफै बनाऊ भन्ने निर्णय गर्छ। तर हामीले सकेका छैन, हामीले सहयोग दिन केही पनि सकेका छैन। मेरो दुईवटा बच्चा पढ्छ, अब मलाई चाहिँ जाने मैले केही पनि छैन। राम्रो प्रगति भएर जाओस्। घुँडा स्कुल आउने बाटो त्यहाँ तल अलिकति लडेर मर्लान् भन्दा डर छ, त्यो बाटो अलिकति राम्रो गर्न पाऊँ। अब राम्रो गर्ने उद्देश्य गर्दै जाओस्, हामीलाई रमाइलो हुन्छ, राम्रो हुन्छ।
भनेपछि तपाईँको जिज्ञासा यता आउने बाटो चाहिँ राम्रो बनाइदिनु पर्यो भन्ने हो।
राम्रो पनि बनाइदिनु पर्यो। सबै भाइ बहिनी जति धेरै भाइ बहिनी जति तलतिरैबाट आउने हुन्छ। यसरी धकेलेर जाँदा कोही बज्रिने कोही लड्ने हुन्छन्। त्यो चाहिँ हजुरहरूले हेर्नु होला, यो इस्यु राम्रो प्रगति गर्नु होला, त्यति हो मैले भन्ने चाहेँ।
त्यो प्रगति गर्नलाई के के गर्नुपर्छ जस्तो लाग्यो त आमा?
यो प्रगति गर्नलाई टिचरहरू अहिले आउनुभएको टिचरहरू जस्तै राम्रै राम्रा ल्याएर सम्पन्न बनाउन सक्नुपर्छ।
अहिले चाहिँ राम्रो हुनुहुन्छ टिचरहरू?
अहिलेको टिचर चाहिँ मैले भन्न त पर्दैन, बाटामा देख्दा र बोल्दा मेरो लागि चाहिँ आउनु भएको छ, तर यही यस्तै गरी जाओस्।
हस् हस् हस्, धन्यवाद।
हाम्रो विद्यालयमा मेयरसँग विद्यार्थी कार्यक्रममा आज हामी विद्यार्थी, अभिभावक र हामी व्यवस्थापन समिति यहाँ उपस्थित भएका छौँ।
उपस्थित भइरहँदाखेरि हाम्रो विद्यालयको हितको निम्ति गर्नुपर्ने काम, यहाँभन्दा अगाडि भइरहेका गतिविधिहरू म छोटो बुँदागत रूपमा मैले यहाँ राख्न लागिरहेको छु। एक नम्बरमा छ यो विद्यालयमा परेको अख्तियारको चाहिँ विषयमा, यो अख्तियारमा चाहिँ तपाईँको पूर्व व्यवस्थापन समितिको अध्यक्ष र पूर्व हेड सरको विषयमा अख्तियारमा परे भन्ने कुराहरू आएको थियो। यो विषय अहिलेसम्म किन नटुङ्गिया? यो विषयमा चाहिँ टुङ्ग्याउन पर्ने विषयमा यहाँहरूको ध्यान किन गएन? अर्को कुरो यो विद्यालयको जग्गाको विषयमा यो विद्यालय तपाईँको यो सुनौलो भैरवीको नाममा विद्यालयका केही आना जग्गा चाहिँ सुनौलो भैरवीको नाममा होला, होइन भने यो विद्यालय अरू जग्गा चाहिँ यो अगाडिको चाहिँ हाम्रो भवन व्यक्तिको नाममा छ। यो के कारणले बन्यो, अब किन चाहिँ यो पास हुन सकेन? र अरूको चाहिँ यो यहाँ यो पहिला त यो सुनौलो भैरवी भन्दा पहिला यो चाहिँ बोर्डिङ स्कुल हो, यो सुनौलो चोवाको नाममा चाहिँ यो स्थापित भएको विद्यालय हो। यो मर्ज गराउने विषयमा अब एकै ठाउँमा सरकारी विद्यालय र यो बोर्डिङको अलिकति तालमेल नमिलेका कारणले गर्दाखेरि यहाँ हामी अभिभावकै बसेर चाहिँ मर्ज गराइयो। मर्ज गराइसकिसकेपछि यो विद्यालय तपाईँको सरकारी विद्यालयमा परिणत चाहिँ भयो। तर यहाँका चाहिँ जग्गाहरू चाहिँ अहिलेसम्म पनि यो एफएनसी भन्ने एउटा संस्था यहाँ सोमपतिहरू भन्ने यहाँ पहिला यो बोर्डिङ चलाउँदाको यो चलाउनको लागि यहाँ सहयोग गर्ने दाता सोमपनेहरूको नाममा छ। यो विषयमा पनि किन यहाँ ध्यान जाँदैन? यहाँ जुङ्गाको लडाइँ भने यहीँ व्यवस्थापन समिति बन्ने बेलामा पनि यहाँ तपाईँको चाहिँ राजनीतिकरण गरियो, बहुमत एकातिर पुग्यो, त्यसलाई उल्ट्याउनको लागि चाहिँ नगरपालिकादेखि नै यहाँ चाहिँ अब माइनस एक किसिमले एउटा पार्टीकोले लाने या अर्को पटक चाहिँ बहुमत पुर्याएर अर्को पक्षले लाने, यहाँ त्यो हुँदाहुँदै अहिलेसम्म आएको अवस्थामा अब यसलाई यसरी नजाउँ भन्ने हिसाबले हामीले चाहिँ अब यी विद्यालय बनाउनुपर्छ, बनाउनु पर्ने विषयमा चाहिँ एकमत भएर जाउँ भन्दा भन्दै पनि यो विषयमा अहिलेसम्म किन नगरपालिकाको ध्यान नगएको? अब यहाँ अहिले तपाईँको चाहिँ विद्यालयमा अब यहाँ देखिहाल्नु भएको छ, बच्चाहरूले यहाँ मेयर साहबले कुरो गर्दाखेरि भन्नु भएन, विद्यार्थी केही भाइ बहिनीहरूले मसँग चाहिँ के कुरा गर्नुभएको थियो भन्दाखेरि टोइलेट जाँदाखेरि अब टोइलेट बनाएर बस्न नसक्ने अवस्था छ। यहाँ देखिहालेको छ। यहाँ अब हामी यही कार्यक्रम गरिरहेका छौँ, यहाँ चाहिँ फोहोर अब यहाँ फोहोर यत्तिकै छ। यहीँ अगाडि विद्यालयको तपाईँको चाहिँ अब यो भवनमा चाहिँ स्विचहरू एउटा पनि अहिले उहाँले चाहिँ चार्ज गर्नलाई भनेर चाहिँ यहाँ खोज्दै जानुभयो, कहीँ पनि पाउनु भएन। यहाँ यो किन यो यस्तो हुन गएको छ? अर्को विषय भनेको यो टोयलेट बन्न खानेपानीको लागि अब नगरपालिकाबाट 3.5 लाख र वार्डबाट चाहिँ 2 लाख रुपियाँको बजेट आएको छ भन्ने कुरा भयो। यो विषयमा हामी अस्ति बसेर छलफल गर्दाखेरि हेड सरले के भन्नुभयो भन्दाखेरि यो हामीले निर्णय मात्रै गरिदिने हो, काम नगरपालिकाले गर्ने हो। नगरपालिकाको मेयर उपमेयरज्यूले आएर आफूले चाहिँ काम गरेर बनाउने हो कि या उहाँहरूले चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ पालन पोषण गर्नको लागि यहाँ पठाउँदै हुनुहुन्छ? यो विषयमा चाहिँ मेरो आपत्ति छ। किन आपत्ति छ भन्दाखेरि यहीँ हामी अभिभावकहरूको चाहिँ बुवा आमाहरूले अब यो काम गर्न सक्ने क्षमता हुँदाहुँदै पनि बाहिरबाट चाहिँ यहाँ लिएर आएर हाम्रो ठाउँ बन्छ भन्नेमा हामी विश्वस्त छैनौँ। यो विषयमा पनि मेरो आपत्ति छ। अनि अर्को कुरो भनेको यो हाँडी खोलाको अब बर्खा बिस्तारै बिस्तारै लागेको छ, यो हाँडी खोलाको पुल पारीबाट आउने विद्यार्थीहरू शिक्षकहरूको यो विषयमा हाँडी खोलामा हामीले गत साल चाहिँ काठको चाहिँ दुईवटा काठ ल्याएर फलेक हालेर चाहिँ त्यहाँबाट आउने जाने बनाएका थियौँ। यो विषयमा पनि वन फलानी गर्यो, वन काटेर चाहिँ ल्याए उजुर हाल्नुपर्छ भन्ने यहीँका साथीहरू पनि हुनुहुन्थ्यो। अब यो पुलको विषयमा मेयर साहबको धारणा के छ र यो यतापट्टिबाट चाहिँ तपाईँको हाम्रो पारीतिरबाट चाहिँ ससादेखिको विद्यार्थी आउनुहुन्छ ज्यामिरेसम्मको। यो बाटोको हालत अब बर्खा लाग्न लाग्यो, अब यहीँ मुनिबाट खेत रोपाइ हुन्छ, यो बच्चाहरू आउन सक्ने अवस्था छैन भने यो विषयमा नि अब के छ? अर्को कुरो भनेको चाहिँ यो अभिभावक सङ्घ पनि अब गठन गर्नुपर्ने भन्ने कुराहरू आएछ। अब अभिभावक सङ्घ हामीले चाहिँ व्यवस्थापन पहिल्यै गत वर्ष नै व्यवस्थापन समितिको यहाँ यहीँ कार्यक्रम हुँदाखेरि चुन्दाखेरि कति 7 जना कि 8 जनाको चाहिँ हामीले यहीँ मासबाट चाहिँ छनौट भएर चाहिँ गा विषयमा यो विषयमा अहिलेसम्म अहिले चाहिँ अभिभावक सङ्घ तुरुन्त गठन गर्नुपर्ने भन्ने कुरा आएको छ। अब फेरि हामीले चाहिँ भेला बोलाएर भेलाबाट चुन्नुपर्ने हो। यहाँ पोहोर बनाएको चाहिँ हामीले नाम टिप्नु भएको छ यहाँ होला प्रधानाध्यापकज्यूसँग। अब त्यही मध्येबाट चाहिँ बनाएर जाने हो कि यो विषयमा नि कुरो उठेको छ। अब अभिभावकै बोलाएर गर्ने हो भने कि भेला बोलाउँदाखेरि अभिभावक सङ्घ र व्यवस्थापन समितिको फेरि चाहिँ भेला बनाएर चाहिँ चुनेर जाने हो कि यो विषयमा पनि प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। अब यो खेल मैदान, अब यहाँ यो भवनहरू, यो तल्लो भवन जीर्ण अवस्थामा छ। अब पल्लो भवन विद्यालयको नाउँमा छैन, अख्तियारमा मुद्दा परेको छ भनिएको छ। यो चाहिँ अब यो आफू खुसी मैले मेरो चाहिँ धारणा के थियो भन्दा यो अख्तियारमा परे भयो, यो अख्तियारबाट टुङ्ग्यो, टुङ्ग्याइसकेपछि अनि त्यसपछि अब नयाँ कार्य समिति बनाउने, नयाँ हेडमास्टर बनाउने भन्ने विषयमा जाउँ भन्दाखेरि यहाँहरूको चाहिँ एक पक्ष र अर्को पक्ष यहाँ उहाँहरूले हामीलाई दोष दिनै पर्दैन। एउटा पार्टीमा चाहिँ यहाँ चाहिँ अब लडाइँ भएको त्यति मात्र हो। एउटा पक्षले अर्को पक्षलाई कसरी यहाँ चाहिँ अब लडाएर को चाहिँ अब यहाँ माथि पर्ने भन्ने कुरामा मात्र मेरो विचारमा चाहिँ त्यही हो कि जस्तो लाग्छ। अब यो विषयमा चाहिँ मेयर साहबले अलिकति यहाँ अभिभावकहरूलाई विश्वस्त बनाउन म अनुरोध गर्दै केही कुरा भए पछि राख्छु। हस्त धन्यवाद।
मलाई लागेको कुरा चाहिँ यता यो स्कुलमा नीलकण्ठ नगरपालिकाको राहत कोटा र बाल कोटाबाट चाहिँ जुन यो स्कुलबाट चाहिँ तपाईँहरूले चाहिँ के अरे छनौट गरेर नगरपालिकाबाट पठाउनु भयो, त्यो टिचरहरू जुन यो स्कुलमा पहिला पढाइरहनु भएको टिचर र अहिले पढाएको टिचरमा चाहिँ तपाईँले पठाउनु भएको टिचर र पहिला पढाइरहनु भएको टिचरमा चाहिँ तपाईँहरूले दुईजना बसेर मेयर र उपमेयर बसेर एक्जाम लिनुहोस्, त्यसपछि मात्रै यो बच्चाहरूको बारेमा सोध्नुहोस्। किनभने तपाईँले पठाउनु भएको टिचरहरू एबिसिडी पनि लेख्न नसक्ने र कह पनि लेख्न नसक्ने टिचरहरू हुनुहुन्छ। हेर्नुहोस् है, सोध्नुहोस् बच्चाहरू। अर्को कुरा तपाईँहरूलाई म यहाँ भन्छु, तपाईँहरूले 15 रुपियाँको खाजाको लागि लोभ देखाउनु भएको छ। यो बच्चाहरूलाई खाजा खाएको विषयमा तपाईँहरूले हेर्नुहोस् कस्तो खाजा खाँदैछ है। अर्को तपाईँलाई म के कुरा भन्छु भने यता यहाँ चाहिँ तपाईँहरूलाई राजनीतिक कुरा म डाइरेक्ट भनिदिन्छु, नेपाली काङ्ग्रेसको राजनीति हो, हेर्नुहोस् तोकेर भन्नुपर्छ। किनभने भीम ढुङ्गानाको र रामनाथ दाईको लडाइँले गर्दाखेरि यो स्कुल जीर्ण भएको है। अर्को कुरा तपाईँलाई म के भन्छु भने तपाईँले यता चाहिँ पूर्व के अरे यो विद्यालय व्यवस्थापन समिति, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र अहिलेको विद्यालय व्यवस्थापन समितिमा के चाहिँ फरक देख्नुभयो ल भन्नुहोस्। तपाईँले हामीले चाहिँ चुनेर पठाएको, हामीले यता चाहिँ के अरे दोस्रो भेला बोलाउँदाखेरिको अभिभावक र भीम ढुङ्गाना आउँदाखेरिको अभिभावक हेर्नुहोस् तुलना। हामीले माइनोट उठाएर दिएर पठाएको थियौँ, जबकि तपाईँको वडा अध्यक्ष लगायतको व्यक्ति लाएर चाहिँ नगरपालिकाको प्रमुख लाएर उपप्रमुख लाएर तपाईँहरू सबैजना स्रोत व्यक्ति र नगर शिक्षा शाखाको प्रमुख लाएर मेरो भिडियो खिचेर लिएर जानुभएको थियो। तपाईँहरूले केही पनि गर्न सक्नु भएन। हेर्नुहोस्, मैले त्यही बेला भनेको थिएँ, विद्यार्थीबाट चुनेर आएको अभिभावक र विद्यार्थीबाट चुनेर आएको विद्यालय व्यवस्थापन समितिको मान्छे चाहिँ यो स्कुल जीर्ण बनाउन दिँदैन भनेर लागेको थियो। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको यता चाहिँ के अरे यो स्कुल बाटोमा चाहिँ बाटो बनाउने क्रममा चाहिँ यता चाहिँ के अरे तपाईँहरूको व्यक्ति चाहिने, यो टोइलेट बनाउँदा चाहिँ नगरपालिकाबाट चाहिँ पैसा खानको लागि नगरपालिकाको व्यक्ति चाहिने, यो ठाउँको टोलका युवाहरू केटा थिएन, यहीँको स्थानीयले गर्न सक्थ्यो। बिग्रेको भए यहीँको अभिभावकलाई समात्न सकिन्थ्यो। पहिला सुरु तपाईँहरू आफू सुध्रिनुहोस्। भवन त राम्रो बनिएको छ त हेर्नुहोस्, तर ग्राउन्ड खाली छ। तपाईँहरूले स्कुल गाभ्नुभयो, कहाँको विद्यार्थीलाई लिएर शिक्षकलाई लिएर आएर यहाँ आउनुभयो, तपाईँको थाई टिचरले एबिसिडी लेख्न जान्दैन, अनि यहाँ इङ्ग्लिस मिडियम पढाएर हुन्छ? तपाईँको रामकोटबाट पठाउनु भएको आज यहाँ हुनुहुन्न, तपाईँको रामकोट स्कुलबाट यहाँ पठाउनु भएको टिचरलाई मैले स्वतः सोधेको थिएँ। मैले 7जना विद्यार्थीको कपी सही सही राखेर तपाईँको यो के हो ल भन्नुहोस् भन्दाखेरि तपाईँको बच्चाको चाहिँ के अरे अक्षर नराएर भएको कारणले नम्बर थोरै दिएको भनेर भन्नुभयो। पछि मलाई के भन्नुभयो तपाईँहरूकै हेडमास्टरले, होइन सर तपाईँको बच्चालाई म पुरस्कार दिन्छु, म पुरस्कार लिन आएको होइन सर, तपाईँहरूको यता लेखाइ गतिलो भएन, किन मिलेको मिल्यो भन्नु पऱ्यो, अक्षर नराएर भयो त ह्यान्डराइटिङ लेख्न दिनु पऱ्यो नि। अहिले तपाईँहरूको बच्चाले भन्नुभएको छ स्कुलभित्र छिर्दाखेरि चाहिँ यता मोबाइल चलाएर चाहिँ मेरो चाहिँ यो आइफोन छ, मेरो फलाना छोराले पठाएको, मेरो फलाना आमाले पठाएको भन्न पाइँदैन। हेर्नु तपाईँले भन्नुभएको जुन यता न्युज पनि हाल्नुभएको थियो नीलकण्ठ।
के अरे मैले अलिकति यो प्रश्न बुझिनँ।
तपाईँ सुन्नुहोस्, तपाईँको के हो भने मोबाइलको विषयमा क्लासमा गएर मेरो फलानु टिचरले पठाएको, मेरो फलानु बच्चाले पठाएको, मेरो फलानु बच्चाले पठाएको यो मोबाइल यस्तो उस्तो भनेर चाहिँ 15-20 मिनट टाइम लिनुहुन्छ अरे यही स्कुलमा टिचरले, होइन?
आइफोन भने मोबाइल मोबाइल कि टिचर?
तपाईँको नीलकण्ठ नगरपालिकाले गरेको मैले दुई तिनवटा हेरेको छु। हेर्नु, साङ्कोस मावि के अरे कर्णेश्वर माविमा पनि यता के अरे क्लासमा ढिलो गएको पनि मैले त्यो हेरेको छु। राम्रो कुरा राम्रो मान्नुपर्छ, तर तपाईँको यहाँ आज यता पूर्व विद्यालयको हेडमास्टर हुनुहुन्न, यो संविधान नभए हो कि के हो? र अर्को कुरा तपाईँको यही हाम्रो चाहिँ यता जग्गादाता रामनाथ अधिकारीज्यू धादिङ जिल्लामा हुनुहुन्छ, तर यहाँ आउनु सक्नु भएन। तपाईँहरू दुईजनाको कारणले गर्दाखेरि यहाँ आउनु नभए हो कि निम्तो नभए हो? यहाँ बोलाएर उहाँले भन्नुभएको थियो म विद्यालय चाहिँ यो भवन चाहिँ विद्यालयको नाममा गर्छु भनेर हाम्रो अगाडि मासमा बोल्नु भएको थियो, तर त्यो दिनबाट एक दिन पनि हामीले अनुहार देखिएन। तपाईँ दुई दुई कार्यकाल हुनुभयो, तर यो स्कुलमा यत्रो अहिले आएर चाहिँ राजनीतिकरण भयो। हामीले देखेका छौँ नीलकण्ठ नगरपालिकाभित्रको सबैभन्दा राजनीतिकरण भनेको सुनौलो चोक हो। त्यो के कारणले भइरहेछ भने तपाईँहरू आफैले ख्याल गर्नुहोस्। होला तपाईँहरू यता चाहिँ के अरे राजनीति गर्नुहुन्छ, तर हाम्रो बालबच्चामाथि चाहिँ राजनीति नगर्नुहोस्। तपाईँहरूले टिचर राख्दा पनि प्रतिस्पर्धा गर्नुहोस्, एकजना टिचर राख्दाखेरि कमसेकम अभिभावकलाई पनि राख्नुहोस्, त्यो दायित्व हुन्छ नि। शिक्षक अभिभावक सङ्घको चाहिँ भेला बनाएर पठाइयो, तपाईँहरूले अहिलेसम्म जानकारी दिनु भएन। हामीले यता 3जनाको बहुमतमा चाहिँ हामीले पठाइयो। रामहरि अधिकारीलाई मैले डाइरेक्ट भनेको छु अफिस कोठामा, तपाईँ नआउनुहोस्, तपाईँले यसमा राजनीतिकरण नगर्नुहोस्, तपाईँको ठाउँमा अर्को मान्छे पठाउनुहोस् भन्दाखेरि त्यो पनि भएन। तपाईँले यता के गर्नुभयो भने म यहाँ खुलस्त भनिदिन्छु, भीम ढुङ्गाना सिधै आएर यता यहाँ तल सिंहडाको उमा भेटघाट कार्यक्रममा आएर उहाँबाट डाइरेक्ट आएर सीताराम अधिकारीको घरमा बसेर विदुर कोइरालालाई बोलाएर रामहरि अधिकारीलाई चाहिँ विद्यालय व्यवस्थापन समिति बनाउनु भएको। यो कुरा अभिभावकहरूको माझमा भन्नै पर्छ। हेर्नु, किनभने आज विदुर कोइराला खोइ विद्यालय व्यवस्थापन समितिको सदस्य होइन, आउन पर्दैन कि जानकारी नभएको।
दर्शक महानुभावहरू, नीलकण्ठ नगरपालिकाले शैक्षिक गुणस्तरताका निम्ति यो एकदमै राम्रो कार्यक्रम आयोजना गरेको छ। यस्तो कार्यक्रमहरू अन्य स्थानीय तहले पनि अवलम्बन गर्दै जानुपर्ने जस्तो देखिन्छ। म यहाँ कुनै पनि जनप्रतिनिधिहरूको चर्चा गरिरहेको छैन, कुनै पनि पालिकाको चर्चा गरिरहेको छैन। सबै नगरपालिका गाउँपालिकाहरूले आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा विकास निर्माणका कामहरू, विभिन्न सकारात्मक क्रियाकलापहरू गर्दै आइरहेका छन् र केही नकारात्मक कुराहरू पनि गरिरहेका होलान्, तर नकारात्मक पक्षले भन्दा हामीले सकारात्मक पक्षलाई बढी जोड दिनुपर्छ। अहिले धेरै मानिसहरू निराशातर्फ लागिरहेको छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन भइरहेको अवस्था पनि छ। तसर्थ हामीले स्थानीय तहहरूलाई घचघचाउने र जनताको कुराहरू जनप्रतिनिधिमाझ राख्ने र जनप्रतिनिधिहरूबाट जनताको प्रश्नलाई उत्तर दिने खालका कुराहरूलाई समेटेर यो कार्यक्रम गर्दै आइरहेका छौँ। आजको यो कार्यक्रम हेरेर यहाँहरूलाई कस्तो लाग्यो, कृपया यहाँहरूको स्थानीय तहहरूमा पनि जनताको प्रश्न, यहाँहरूको कुनै प्रश्न छ भने जनप्रतिनिधिमाझ के कुरा राख्नुपर्छ हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। आगामी कार्यक्रमहरूमा हामी जोडिनेछौँ भन्दै आजको कार्यक्रममा म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।